यो कथाको वास्तविक अन्त्य छैन। जुन बिन्दुबाट सबै कुरा अन्त्य हुनुपर्ने थियो, कथाको परिकल्पना त्यही बिन्दुलाई केन्द्रबिन्दु बनाएर वरिपरि घुमिरहेको छ। सरल भाषामा बुझ्नुपर्दा कथा अन्त्यबाट सुरु भएर अन्त्य मोडिएको छ। माफ गरिदेऊ, हाम्रो सम्बन्ध अब योभन्दा अघि बढ्न सक्दैन। तिमीलाई मैले जुन आदर र प्रेमको सम्मान गरेर आफ्नो मुटु सुम्पिएको थिएँ, त्यसको तिमीले कुनै कदर नै गरिनौ। भनिन्छ नि, उल्फाको धन फुपूको सराद। मेरो उपस्थितिको तिमीले विपरीत फाइदा मात्र उठायौ। अब यहाँबाट अघि बढ्यो भने पछि सायद पनि यति लामो यात्रा म एक्लै फर्किन सक्दिनँ होला। भोलि छुट्नु, पर्सि छुट्नु, बरु आज नै छुट्टिएको बेस। तिमी आफ्नो ख्याल राख्नु। प्रेमले सधैँ हँसिलो अन्त्यमा ल्याएर नै छोड्दैन। कहिलेकाहीँ अन्त्य नै हाँसोको उत्पत्ति हो, उद्गम बिन्दु हो। अनि सबै प्रेमले पाठ सिकाएर नै छोड्छन् भन्ने पनि हुँदैन। कुनै प्रेमले सिकेको पाठ पनि बिर्साएर जान्छन्। यो दोस्रो प्रकारको प्रेम हो। कथाको मुख्य पृष्ठभूमि अब सुरु हुन्छ। 2074 साल भदौ 21 गते भदौ शुक्ल पक्ष पूर्णिमाको रात चन्द्रमाले बादलको ढिस्कोलाई जसोतसो फोरेर आफ्नो मुहार देखाएको थियो। बरान्डामा हावाको चिसो सिरेठो, एउटा हातमा चुरोटको खिली, मुखमा भर्खरै तानेर फोक्सोको यात्रा तय गरेर बाहिर निस्किन तमतयार धुवाको एक सप्को, अनि अर्को हातमा mobile. People you may know, list number 5, पहेँलो कुर्ता, काँधको एक सप्को पारेर अड्काइएको रातो बुट्टे सल, हातमा सजिएको मेहेन्दी अनि निधारको ठिक बिचमा कसैको नजर नलागोस् भनेर लगाइएको गाजलको जस्तै टिप्काइएको कालो बिन्दी। Subhadra Basyal, Kathmandu, Nepal. Add friend, remove. मेरा आँखाले रिमुभको अप्सन नै देखेनन्। साथी बन्न अनुरोध गरेँ। अनुरोध गएको 5 सेकेन्ड पनि नहुँदै एक्सेप्ट भयो। मेसेन्जरले हात हटाउँदै वेब गरिसकेको थियो। मलाई अचम्म लाग्यो। मेरा हातले गति पाएनन्। दाहिने हातमा भएको चुरोट छिटो छिटो गरेर सकाएँ। ठुटालाई भुइँमा कुल्चिन लाग्दा कुल्चिनुभन्दा पनि पहिले नै फेरि मेसेन्जरले घन्टी बजायो। उसैको थियो। Do we know each other? मैले तपाईँलाई कतै देखेको जस्तो लाग्यो। के खोज्छस् कानो? आँखो। वास्तवमा उसलाई कहिले देखेको थिइनँ। यदि मैले देखेको भए मेरा यी हातले यो मस्तिष्कको भित्तामा छापिएको चित्र सम्झेर भए पनि उसको एउटा तस्बिर बनाएर मेरा यी रङ उडेको कोठाको भित्तामा टाँसिसक्ने थिए होला। उसँग संवाद अघि बढाउन बहाना खोज्दै थिएँ। उसैले नै बोली सजिलो भयो। उसको प्रश्नको उत्तर सजिलो थियो। मैले देखेको थिइनँ अनि चिनेको पनि। प्रत्युत्तरमा यति फर्काएँ, सायद। उसले तुरन्त प्रत्युत्तर फर्काई, होइन, मैले तपाईँलाई देखेकी छु, पख्नुहोस् म याद गर्छु। मैले उसको मेसेज हेरेँ। त्यतिकै अर्को मेसेजको पर्खाइमा बसिरहेँ। उसले फोटो पठाई। नभन्दै फोटोको देब्रे कुनामा मेरो अनुहार देखिएको थियो। तस्बिर केही महिना अघि मात्र मेरो काकाको छोरीको दिदीको बिहेमा थियो। तस्बिरको देब्रे कुनामा हातमा क्यामेरा लिएर जसोतसो हटाएको थिएँ म। उसको मुहार पनि खोजेँ, तर त्यो तस्बिरमा कतै देखिनँ। उसले फेरि अर्को फोटो पठाई, जसमा गोलो घेरा लगाएर मलाई नै अङ्कित गरेकी थिए। यो तपाईँ होइन? मलाई अचम्म लाग्यो। भने, हो, तर कसरी चिन्छौ मलाई? तिमी यो बिहेमा थियौ? मैले त तिमीलाई देखेको थिइनँ त। उसले मेसेज हेरी तर प्रत्युत्तर दिइनँ। धेरै बेरसम्म पनि उसको जवाफ आएन। निकै बेर प्रतीक्षा गरेँ। अह, जवाफ नआएपछि फेरि अर्को मेसेज गरेँ, तिमी मलाई पहिलेदेखि नै चिन्थ्यौ? यसमा धेरै लामो कहानी छ, म अरू कुनै दिन भन्छु। अनि के गर्दै हुनुहुन्छ त? मसँग समय छ, तिमी कहानी भन्न सुरु गर्दा हुन्छ। मैले फर्काएँ। तर मसँग समय छैन नि त चित्रकार महोदय। कुराको आशय दोहोरो थियो, तर सरल नै बुझेँ, ऊ व्यस्त छ। उसले पठाएको तस्बिर फेरि हेरेँ। सबै चिनेका अनुहार नै थिए, एक दुईवटा बाहेक। चिनेका अनुहार भएका सबैलाई उसको प्रोफाइल पठाएँ। सोधेँ, उसलाई चिन्छौ? प्रोफाइल पठाएका 13 जनामध्ये 11 जनाकै उत्तर अह आयो। एउटामा रिप्लाई थियो, उसलाई मैले रञ्जनाको बिहेमा देखेको थिएँ। नाम सोध्छु भन्दा भन्दै त्यो दिन त्यत्तिकै भइहाल्यो। आज तैँले प्रोफाइल नै पठाइस्, धन्यवाद यार, अब एड गरेर बोल्न पर्यो। मलाई यसको नियत ठिक लागेन। व्यर्थै पठाएछु जस्तै पछुतो भयो, तर अब पछुतो मान्नुको कुनै अर्थ थिएन। अर्को म्यासेज थियो, यो त कुसुमकी बहिनी हो। कुसुम? को कुसुम? रञ्जनाकी साथी, बिहेमा आएकी थिई त। मैले सुभद्रालाई फेरि म्यासेज गरेँ, कुसुम? उसले म्यासेज हेरिहाली र प्रत्युत्तर फर्काई। मैले फुर्सद मिलाएर भन्छु भनेर सोचेकी थिएँ, तर अब जरुरत रहेन। कति छिटो चिन्नुभयो त? तर मैले तिमीलाई बिहेमा देखेको थिइनँ त। मैले नि तपाईँलाई देखेकी थिइनँ, पछि फोटोमा देखेकी। कस्तो अचम्म त। केही कुराहरू अचम्मकै हुन्छन्। केही समय हामीबीच कुनै संवाद नै भएन। केही समयपछि उसैले म्यासेज पठाई, मेरो पनि एउटा स्केच बनाइदिनुहोस् न। मैले नाइ भनिनँ। उसले नभनेको भए पनि मैले अवश्य नै उसको तस्बिर बनाउनेवाला थिएँ। उसको अनुहारको छाप मेरो दिमागमा बसिसकेको थियो। भने, फोटो? उसले पठाई। यदि मैले एकैछिन घोरिएर हेरेँ भने पनि के हेरेको त्यसरी भन्दै फोटोबाट नै बोल्छ कि जस्तै राम्रो थियो तस्बिर। उसले फेरि अर्को पठाई।
दुवै तस्बिर सौन्दर्यताको परिभाषालाई उद्घृत गर्ने प्रवृत्तिका सुन्दर थिए। उसले लगातार पठाउँदै गई, 5, 6, 7, अनि लेखी, यीमध्ये कुनै एउटा राम्रो छानेर बनाइदिनुहोस् न है। म दोधारमा परेँ, किनकि हरेक तस्बिर एकभन्दा एक उत्कृष्ट थिए। मैले हुन्छ भने। त्यसपछि अर्को रिप्लाई आएन। त्यसपछिका लगातार केही दिन हाम्रो कुनै संवाद नै भएन। उसले बेला बेलामा मेरो स्केच तयार भयो भन्दै मेसेज गरिरहन्थे। मैले छैन भनेपछि हाम्रो संवाद सकिन्थ्यो। न उसले खुलेर कुरा गर्थे, न मैले नै खुलेर सोध्न सक्थेँ। दुवैको मौनतामा कति दिन त्यसै गयो। एक दिन अचानक मेसेज गरेर उसले मेरो नम्बर मागे। नम्बर दिएँ अनि लेखेँ, किन? बेला बेलामा मिसकल हानेर सताउनको लागि नि, अरू के को लागि हुन्थ्यो र? अनि स्माइली। उसलाई आफ्नो नम्बर त दिएँ, तर उसको नम्बर माग्न सकिनँ। उसको तस्बिर देखेर नै ममा यति धेरै लगाव बसेको थियो कि म हरेक शब्द अड्कलेर बोल्थेँ, ताकि मेरा कुनै पनि शब्द उसलाई नराम्रो नलागोस्। उसलाई हरेक बखत बोलाउन पनि मन लाग्दैन थियो। कतै मलाई कति छिचरो रहेछ भन्ने त सोच्दिनँ भन्ने मनमा बारम्बार ख्याल आइरहन्थ्यो। उसँग हरेक बखत लामो कुराकानी गरिरहन मन लाग्थ्यो, तर संवादको कुनै पनि विषय हुँदैनथ्यो। त्यसैले पनि कति कुरा नभनेरै गुम्सिएका थिए। एक मनले त मैले उसलाई मेरो जीवनमा छे भन्ने कल्पना पनि गर्न बन्द गरिसकेको थिएँ। केही क्षणिक आकर्षण अनि सानो संवाद अनि सकियो सम्बन्ध। यस्तो लाग्थ्यो ऊ मलाई उसको स्केचको लागि मात्र बोलिरहेकी छ। जुन दिन मैले उसको तस्बिर उसलाई सुम्पिन्छु, त्यो दिनदेखि सायद हाम्रो सम्बन्ध र बोल्ने बोलाउने अस्तित्व सकिन्छ। अधुरो वार्तालाप र क्षणिक संवादका कारण ममा आशाका किरणहरू मर्दै गएका थिए। मनले पनि भन्न थालिसकेको थियो, केही फुलहरू राम्रो लागे पनि हेरेर मात्रै चित्त बुझाउनुपर्छ। र ऊ मेरा लागि ठ्याक्कै त्यही फुल थिए, हेरेर मात्रै चित्त बुझाउनु पर्ने। सातौँ दिन मैले उसलाई उसको तयार भएको स्केचको फोटो पठाइदिएँ। उसले हेरी, प्रत्युत्तर केही दिइनँ। मेरो फोन बज्यो, नचिनेको नम्बर थियो, उठाएँ। सुभद्रा थिए। Thank you, thank you so much. मैले यति छिटो बनाइदिनुहुन्छ भन्ने आशा गरेकी थिइनँ, तर कति छिटो बनाइदिनु भएको। मेरो फोटोभन्दा पनि राम्रो बनाइदिनु भएछ त। ऊ एकहोरो बोलिरही। म उसको आवाज सुनेर पनि लट्ठ भइसकेको थिएँ। एक्लोपनको यत्तिको लामो यात्राले गर्दा हो या उसको साँच्चै सुन्दरताले मलाई एकदमै एकहोरो बनाएको थियो। सायद सुन्दरतामा मोहित भएर नै होला उसको आवाजले पनि एक प्रकारको नसा दिइरहेको थियो मलाई, र यो नसाबाट मलाई मुक्त हुन मन थिएन। म केही नबोली सुनिरहेँ। तपाईँ मलाई यो स्केच कहिले ल्याइदिनुहुन्छ त? मसँग यो प्रश्नको पनि जवाफ थिएन, तर पनि भने, कहिले ल्याइदिनु? दिउँसो फ्री हुनुहुन्छ? दिउँसो फ्री हुनुहुन्छ भने 1 बजीतिर बानेश्वरमा भेटौँ न। बानेश्वर? त्यति टाढा? भोभो नाटक नपार्नु न, कोटेश्वरदेखि बानेश्वर कति नै टाढा छ र। हुन त मन नभएपछि वल्लो घर र पल्लो घर पनि टाढा हुन्छ भन्छन्, त्यस्तै त होला। मलाई यही डर थियो, म जब पनि मुख खोल्छु यस्तै हुन्छ। हुन्छ, म आउँछु। कति बेला? 1 बजे बर्गर हाउस रुफटपमा आउनुहोस् है, अनि स्केच चाहिँ ल्याउन नबिर्सिनु नि। ठिक 1 बजे म त्यहाँ पुगेँ। ऊ पहिलेदेखि नै त्यहीँ थिए। उसको साथमा अर्को कोही पनि थियो। उसले मलाई देखी अनि हात हल्लाउँदै इसारा गरी। म उसको ठिक सामुन्ने गएर बसेँ। उसले सबैभन्दा पहिला मलाई स्केच मागी, दिएँ, हेरी अनि उसँग बसेकोलाई देखाई। उनीहरू आपसमा यसरी गफिरहेका थिए कि मेरो उपस्थिति उनीहरू दुवैलाई याद थिएन। म चुप उनीहरूलाई हेरिरहेँ। सानो काने खोसेपछि उनीहरू निकै ठुलो हाँसो हाँसे। मलाई यो कति मन परेको थिएन। म त्यहाँबाट जुरुक्क उठेँ। उनीहरू दुवैको हाँसो रोकियो। उसको आँखा ठुला ठुला भइसकेका थिए। आँखा मतिर फर्काई। मलाई अलिक हतार छ, आर्ट ग्यालेरी पनि जानु छ, म निस्किन्छु है। उसले बस हुन्छको लवाजमा टाउको हल्लाई, एकपटक पनि रोक्ने प्रयास गरिन। मैले पनि दोहोरो केही नभनी त्यहाँबाट पाइला अघि बढाएँ। स्पिकरमा सानो आवाजमा बजिरहेको थियो, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सिनेछन् साराले पुराना प्रेमका कथा। गीतले पनि मेरो खिल्ली उडाइरहेको थियो। जीवनमा पहिलोपटक मलाई नारायण गोपालको आवाज बेसुरा लागेको थियो। म त्यहाँबाट निस्किएँ। उसले मलाई किन यति धेरै व्यवस्था गरी? बस स्केचसम्मको मात्र थियो सम्बन्ध, हाम्रो कुराकानी जस्तो मैले सोचेको थिएँ ठ्याक्कै त्यस्तै। उसको हातमा स्केच पर्यो अनि हामी अन्जान। मनमा एकदम अमिलो पसिरहेको थियो। एक मनले उसलाई घृणा पनि गर्न सुरु गरिसकेको थियो अनि अर्को मनले अझै सान्त्वना दिइरहेको थियो। सान्त्वनाको ढाडस शरीर र दिमागलाई कति चित्त बुझेको थिएन। मन अमिलो भयो, अझै अमिलो। शरीर चिसो हुँदै गएको जस्तै भयो। एक प्रकारको रन्थनाहट महसुस भइरहेको थियो। फोन बज्यो, उसैको थियो। उठाउन मन लागेन, त्यत्तिकै छोडिदिएँ। फेरि बज्यो, फेरि पनि उठाइन। तेस्रो पटकमा उठाएँ। तपाईँ त्यसै उठेर हिँड्नुभयो, मलाई कस्तो नराम्रो लाग्यो पछि। एकपटक रोक्ने कोसिस पनि गरिनौ तिमीले, तैपनि मेरो उपस्थितिको त्यहाँ के नै अर्थ थिएन। उसले सानो आवाज बनाएर बोली, सरी नि, नरिसाउनु ल। म उसँग कति पछि भेटिएको, त्यसैले गर्दा पनि ऊ रोकी। मैले नै बोलेँ, साँच्ची ऊ को? तिमीले त परिचय पनि गराइनौ। तपाईँ कति नै बेर बस्नु भएर परिचय गराउनलाई? ऊ लाडेपल्टी।
ऊ विशाल, मेरो जीवनको पहिलो प्रेम। उसको दिउँसोको व्यवस्थाले भन्दा अहिलेको जवाफले मलाई शिथिल बनायो। म केही बोलिनँ, फोन काटिदिएँ। मन भक्कानिएको थियो, तर आँखा भने रसाइसकेका थिएनन्। कानमा एउटै आवाज गुन्जिरहेको थियो, ऊ मेरो जीवनको पहिलो प्रेम। थोचुक्क बसेँ। मेरो अगाडि क्यानभासमा उसैको बन्दै गरेको अर्को अपुरो तस्बिर थियो। पेपर निकालेँ, निहालेर हेरेँ अनि च्यातिदिएँ। फोन फेरि बज्यो, उसैको थियो। उठाइन। बज्यो अनि बजि नै रह्यो।